आजको यस भिडियोमा हामी हेर्नेछौँ कि वित्तीय शिक्षा किन विद्यालयको शिक्षाभन्दा महत्त्वपूर्ण हुन्छ। हामी सबैले विद्यालयको शिक्षामा त हामी कसै अब ब्याचलर, मास्टर्स या पिएचडी पास गरेका छौँ, तर हामी थोरैले मात्रै वित्तीय शिक्षा पाएर चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदमै समृद्ध बनाइरहेका छौँ। किन त्यस्तो हुन्छ? एउटा विद्यालयको शिक्षा भएको मान्छेको जीवनभन्दा एउटा वित्तीय शिक्षा राम्रो भएको मान्छेको जीवन एकदमै समृद्ध भएको कुराहरू हामीले समाजमा पनि उदाहरण देखिरहेका हुन्छौँ। जस्तै कि अब कम पढेको मान्छे भए तापनि उसले व्यापार बिजनेस गरेर त्यो पढे लेखेको मान्छेहरूभन्दा बढी पैसा कमाइरहेको हुन्छ। तर त्यो शिक्षा चाहिँ किन महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा चाहिँ किन समृद्ध बनाउनको लागि हामीलाई वित्तीय शिक्षा पनि आवश्यक पर्छ। विद्यालयको शिक्षा त अब हामीलाई एउटा नेचरमा चाहिँ नर्चर गर्ने कुराहरू जस्तो हामीले सिक्ने बेसिक कुराहरूलाई चाहिँ हाम्रो एउटा सोसलाइजेसनको फेजमा चाहिँ विद्यालयको शिक्षाले काम गर्छ भने हाम्रो जीवनलाई अगाडि बढाउनको लागि हामी अब हाम्रो जीवनमा पैसालाई कसरी म्यानेज गर्ने भन्ने कुरा हामीले विद्यालयमा चाहिँ सिक्दैनौँ। त्यही भएर चाहिँ वित्तीय शिक्षा आवश्यक छ भन्न खोजिएको छ र हामी यसैमा छलफल गर्नेछौँ। हामीले हाम्रो विद्यालयमा गणित, विज्ञान, इतिहास र विभिन्न विषयहरू त पढ्छौँ होइन, तर एउटा यस्तो विषय छ जसले हाम्रो दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्न सक्छ, तर धेरैजसो मानिसहरूले कहिल्यै औपचारिक रूपमा सिक्ने भन्ने अवसर पाउँदैनन्। किन त्यस्तो हुन्छ त भन्दा वित्तीय शिक्षा अब हामीलाई जो कोही मान्छेले चाहिँ पढाउँदैन स्कुलमा, किनकि त्यो लेभलको लिट्रेसी भएको मान्छेहरूले चाहिँ हामीलाई पढाउँदैन। जस्तै यो पढाउनको लागि अब ठुला ठुला इन्टरप्रेनरहरू, बिजनेसम्यानहरूले पढाएको कुराहरू हो। जस्तो पढे लेखेको मान्छेले बिजनेस पढायो भने उसले बिजनेस गरिरहेको त हुँदैन होइन। त्यो कुराहरू यहाँ भन्न खोजिएको छ। मैले त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको होइन कि वित्तीय शिक्षा चाहिँ हाम्रो फर्स्टमा चाहिँ हामीलाई चाहिँ फाइनेन्स चाहिन्छ। फाइनेन्स पछि हामीले एजुकेसनलाई चाहिँ बढी ध्यान दिनुपर्छ, किनकि फाइनेन्स भयो भने त्यो फाइनेन्सले गर्दा त्यो पैसा सही तरिकाले मोबिलाइज भयो भने कतिजना मान्छेहरूलाई चाहिँ रोजगार सिर्जना गर्न सक्छ होइन। त्यो कुराहरू वित्तीय शिक्षा भनेको केवल पैसा कमाउने तरिका सिक्नु मात्र होइन, यसमा चाहिँ हामीले पैसालाई कसरी व्यवस्थापन गर्ने, बचत गर्ने र लगानी गर्ने, ऋणको सही प्रयोग गर्ने, दीर्घकालीन आर्थिक सुरक्षा निर्माण गर्ने ज्ञान पनि हो। यही ज्ञानको अभावको कारण धेरै मानिसहरू राम्रो आम्दानी हुँदाहुँदै पनि आर्थिक समस्यामा परिरहेका हुन्छन्। धेरै मानिसहरूले आफ्नो पहिलो तलब प्राप्त गरेपछि खर्च गर्न त खोज्छन्, तर बजेट बनाउने, आपतकालीन कोष तयार गर्ने वा भविष्यका लागि लगानी गर्ने बारे स्पष्ट जानकारी भने हुँदैन। फलस्वरूप आम्दानी बढे पनि आर्थिक अवस्था त्यति सुधार हुँदैन। वित्तीय शिक्षाले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, पैसाका लागि जीवनभर काम गर्ने होइन, पैसालाई आफ्नो काममा काम गर्न सिकाउने। बचत र लगानीको सही ज्ञान भएका व्यक्तिहरूले समयको साथमा आफ्नो सम्पत्ति बढाउन सक्छन्, जबकि ज्ञानको अभावमा धेरै मानिसहरू केवल तलबदेखि तलबसम्मै जीवन बिताइरहेका हुन्छन्। आजको डिजिटल युगमा पनि वित्तीय शिक्षा प्राप्त गर्न हामीलाई चाहिँ पहिलेको भन्दा धेरै सजिलो छ। पुस्तकहरू छ हामीसँग, पोडकास्टहरू हामीले सुन्न सक्छौँ, युट्युबका भिडियोहरू हेर्न सक्छौँ र विभिन्न अनलाइन कोर्सहरू पनि उपलब्ध छ। ती कोर्सहरू पनि हामीले लिएर पढ्न सक्छौँ र वित्तीय समाचारहरूबाट पनि हामीले धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ। तर सिक्ने मात्रै कुरा चाहिँ प्राप्त हुँदैन, किनकि सिकेको ज्ञानलाई हामीले व्यवहारमा चाहिँ लागू गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। त्यसैले वित्तीय शिक्षा कुनै हाम्रो विलासिताको भने होइन, जीवनका लागि आवश्यक सिप हो। तपाईँको आम्दानी जति भए पनि यदि तपाईँलाई पैसाको सही व्यवस्थापन गर्न आउँछ भने आर्थिक भविष्य धेरै नै सुरक्षित र बलियो बनाउँछ। आज वित्तीय शिक्षा सिक्न सुरु गर्नु भएको सानो प्रयासले भोलि भविष्यमा ठुलो आर्थिक परिवर्तन पनि ल्याउन सक्छ। र भिडियो यतिन्जेल समयसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियोमा रहेका केही कमी कमजोरीहरू औँलाइदिनु होला। ती हजुरहरूले औँलाइदिएका कमी कमजोरीहरू हामी अवश्य पनि सुधार गर्नेछौँ र थप नयाँ ज्ञानमूलक भिडियोहरू लिएर आउनेछौँ। र हामीले हाम्रो भिडियोमा एडिटिङ क्वालिटी पनि अब धेरैभन्दा धेरै सुधार गर्छौँ। अनि सुधार गरिसकेपछि हजुरहरूलाई पनि हाम्रो भिडियोहरू हेरेर चाहिँ इन्फर्मेसनहरू एकदमै बढी चाहिँ रिटेन गर्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर सबैजनाले भिडियोलाई अब के के छ कमी कमजोरीहरू चाहिँ औँलाइदिनु होला, जसले गर्दा मैले धेरै नै सुधार गर्नेछु। र हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् है त।